32 वर्ष विदेशमा बसेर फर्किएपछि गाउँमा घर बनाएर बसाई सुरु भइसकेको छ र घर वरिपरिका बाँझा बारीहरू खन्जोत गर्ने र खेतीपाती फलफुल लगाउने काम पनि सुरु भइसकेको छ। घर कसले बनायो, घर कसरी बन्यो, 30 वर्षसम्म बाँझ रहेका बारीहरूमा कसरी खेतीपाती गर्न सुरु भयो त, यस विषयमा अघिल्ला भागहरूमा मैले विस्तारमा प्रस्तुत गरिसकेको छु। जान्न चाहनुहुन्छ भने अघिल्ला भागहरू हेर्नुहोला। घरमा बसाई सुरु भइसकेको छ, घरलाई श्रृङ्गार गर्ने काम पनि सुरु भइसकेको छ। यी कुराहरू मैले भाग 1 मा प्रस्तुत गरिसकेको छु, त्यसैले निरन्तरता दिँदै यो भाग 2 प्रस्तुत गर्दैछु। यो नयाँ घर खाली घरलाई हामीले कसरी सजाउँछौँ, कसरी सामान जोडजाम गर्छौँ, यो कुरा विस्तारमा देखाउँदै जानेछु। तपाईँले भिडियो हेर्दै जानुहोला। गाउँमा घर बनेको छ, गाउँमा सामान जोडजाम गर्नको लागि के कति समस्याहरू छन्, के कसरी सामानहरू उपलब्ध गर्न सकिन्छ, कहाँबाट ल्याउने, कसरी जोड्ने र यहाँ टेक्निसियनहरू मान्छेहरू कसरी उपलब्ध हुन्छन् भन्ने कुराहरू यो भिडियोबाट तपाईँहरूले विस्तारमा जानकारी लिन सक्नुहुनेछ। भिडियो हेर्दै जानुहोला। पर्दाको डन्डी ठोक्ने काम भइरहेछ, भाइहरूले डन्डी ठोक्दै हुनुहुन्छ। नयाँ घर हो, पर्दा त झुन्डाउनै पर्यो, त्यस कारणले यहाँ चाहिँ पर्दाको डन्डी ठोक्दै हुनुहुन्छ। उहाँ पनि स्थानीय नै हो, बलेटक्सारको स्थानीय हो उहाँ। उहाँको आफ्नै पसल छ, आफै टेक्निसियन, आफ्नै पसल, आफै साउ, गजब छ ल। बुटोलबाट रङ लाउने मिस्त्रीहरू पनि आउनुभयो। अब रङको काम पनि सुरु हुन्छ। हामीले रङ लाउने मिस्त्री र रङ चाहिँ बुटोलबाट ल्याएको हो। रङ लाउने पेन्टर मिस्त्रीहरू यहाँ स्थानीय पनि हुनुहुन्छ, तर हामीले छिटोको लागि बुटोलबाट लिएर आएको। यहाँका स्थानीय भाइहरूले हामीलाई समय छैन, फुर्सद छैन भनेको हुनाले हामीले बुटोलबाट लिएर आएको। रङ हामी पहिले नै लिएर आइसकेका हो, मान्छे पनि आइसके।
ल रङ आइसक्यो, अब
अब रङ सुरु हुन्छ।
पेन्ट काम सुरु हुन्छ।
आजदेखि पेन्टको काम सुरु हुँदैछ।
अब अहिले यस्तो छ, रङ लगाएपछि घर कस्तो हुन्छ म सब देखाउँछु है। हाम्रो भाइले भिडियो खिची हेरिरहेछ रङ नलाएर। आजदेखि सुरु भयो काम, पेन्टको काम। ल दनादन यता भाइले पुटिङ भर्दैछन्,
यता भाइले फेरि खाक्सी लगाउँदैछन्।
अहिले यस्तो छ, रङ लगाएपछि कस्तो हुन्छ म मजाले सब देखाउँछु फाइनल भएपछि है। घर हेर्नुहोस्, अहिले कलर नलाउँदाखेरि कस्तो छ, लगाइसकेपछि कस्तो हुन्छ फाइनलमा देखाउनेछु।
भाइले खाक्सी लगाएर यो कालो फाल्दैछ, कालो सिमेन्टका डल्लाहरू लेउहरू फाल्दैछ। घर बनाएको 2 वर्ष भयो, अलिअलि लेउ पनि लागेको छ, त्यही भएर भाइले मस्तले घोटिरहेछ। कतै घोट्ने काम हुँदैछ, कतै खाल्टाखाल्टीमा पुटिङ भर्ने काम हुँदैछ। घोट्ने काम र पुटिङ भर्ने काम भएपछि हामीले चाहिँ रङ लाउने काम हुन्छ। पहिले चाहिँ यो कालो फाल्ने, घोटघाट, त्यसपछि खाल्टाखाल्टीमा पुटिङ भर्ने काम हुन्छ। ल रङ लाउन सुरु गर्यो भाइले है। प्राइमर लाउने काम सुरु भएको छ। हामीले प्राइमरको ठाउँमा ड्याम प्रुफ लगाउँदैछौँ। भित्ताको बाहिर फेर सबै चाहिँ हामीले ड्याम प्रुफ लगाउँदैछौँ। ड्याम प्रुफ लगाएपछि पानी चुहिने, यता त्यता दायाँ बायाँ सिपेज हान्ने काम चाहिँ हुँदैन भनेर चाहिँ पेन्ट पसलबाट रिफर गरेको हुनाले हामीले ड्याम प्रुफ लगाउँदैछौँ। केटाहरूले मस्तसँग रोलर चलाइरहेछन्, धनाधन काम सुरु भएको छ। यता फेरि भाइले सिलिङ सुरु गरिरहेछ, सिलिङमा ड्याम प्रुफ हान्दैछ बाहिर। हाम्रो गोरे भाइले रोलर जारी राखेकै छन्, धनाधन रोलर हानिरहेछन् बिहानदेखि।
आज पहिलो दिन केटाहरूले यति रङ लगाए, यो अगाडि र यसको पछाडिपट्टि यो वरिपरि लगाए यति, बाँकी यो टपको यो यति बाहेक बाँकी र अरू सब वरिपरि प्राइमर लगाएर सिद्ध्याए आज एक दिनमै। केटाहरूले दनादन रङ ठोक्दछन् बरन्डामा, पछाडिको भाग ट्याक्क। बुटोलबाट आएका भाइहरू नि होइन, मजाले यहीँ बस्ने यहीँ खाने अनि यहीँ रङ रोपन गर्ने भनेर आएछन्। बुटोलदेखि आएका भाइहरू दनादन काम गरेर आएछन्। ल घच्याघच केटाहरूले दनादन पेन्ट गर्दैछन्। हाम्रा बुटोलका भाइहरू हुन्। बुटोलका भाइहरू यहाँ चाहिँ चुइँगामा आएर पेन्ट गर्दैछन् हाम्रो घर। ल एउटा भाइ ओ यो कुना मस्त सिलिङ गर्दैछन्। हाम्रो तिलक भाइ हो यो, बुटोलबाट आएको भाइ। अनि चाहिँ अर्को यहाँ गोरे भाइले गर्दैछ, यी गोरे भाइले यता पेन्ट गर्दैछ पछाडिपट्टि दनादन। पेन्ट काम जारी छ। आज दोस्रो दिन हो। पहिलो दिनका दिन यो तलको भाग र उताको यो भाग सिद्धायो, अब बाँकी यति छ। हामीले चाहिँ ड्याम प्रुफ हानेका छौँ एसियनको। ड्याम प्रुफ हानेपछि पानी चुइन्न भन्ने कुरो आएको हुनाले ड्याम प्रुफ ठोकिरहेका छौँ। अब कति दिनमा सकिन्छ यो पेन्ट, भिडियो अपडेट गर्दै जान्छु है। घर बनाएर छाडेको 2 वर्ष भयो, पुरा लाइला छ। ल्याउ भाइले घसार्दैछ, मस्त घसारे भाइ, मजाले घोट्न, अझै घोट्न यार, कहाँ उम्मेर बसिरह यार। अलि दमले घोट त घाँस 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 घोट है, पुरा सिलिक पार सिलिक ल्याउ फालेर। यता फेरि गोरे भाइ अलि चिल्लो बनाएर लगाऊ है पेन्ट। बोल्दैन नि यो गोरे। ल गुड। अब केटाले झकास बनाउँछन्। त रिल्याक्स गर्दैछ यहाँ। फुर्सद रिल्याक्स गर्दैछ भाइले।
ढोका पर्दा लगाउनलाई
घरभित्र साह्रै माखा र किरा लाग्यो भनेर आज हामीले पर्दा जाली पर्दा ठोक्दैछौँ।
ठोक्दैछ कान्छाले।
भित्र बाहिर गर्न पनि मिल्ने, अनि चाहिँ मान्छे बाहिर निस्कँदा नि अटो बन्द हुने, भित्र छिर्दा नि अटो बन्द हुने, त्यस्तो जाली लगाउँदैछौँ आज हामीले।
झिँगाभित्र आएर
यो आधुनिक जाली हो, यो अहिलेको नयाँ निस्केको नयाँ डिजाइन। टक्क ढोका ठोकिदिएपछि मान्छे बाहिर निस्क्दाखेरि खोलेर निस्केपछि यो अटो लक हुन्छ सरर गर्दै, त्यस्तो खालको जाली लगाउँदैछौँ।
माथि नै लगाउनुपर्छ माथि। छोटो भयो क्या क्या लामो तल के त्यसले जति सक् माथि यता अलि माथि तान्न, यति उक्केर के हुन्न क्या माथि।
ल भान्जा पनि काठमाडौँबाट आए।
कान्छाले गाडी लिएर आयो।
घरसम्मै सरर गाडी आउँछ, त्यस्तो कुनै असुविधै छैन यहाँ जान आउनलाई।
भिडियो छैन।
होइन, पत्थर ल्याउनु पनि उता।
केटाहरूले चट्ट आज ड्युटी पुरा गरेर हात धुँदैछन्, दिनभरि लगाए। ल 2 दिनमा केटाहरूले घरको बाहिर फेरि सर्लक्क ड्याम प्रुफ लगाएर सिद्ध्याए। यो ड्याम प्रुफ लगाएको छौँ हामीले, पानी चुइने ओर्ने हुँदैन भनेर ड्याम प्रुफ लगाएको, प्राइमरको ठाउँमा ड्याम प्रुफ लगाएको छौँ। 2 दिनमा दुईवटा केटाहरूले घरको वरिपरि बाहिरी फेरि सर्लक्क ड्याम प्रुफ लगाएर सिद्ध्याए। हामी बुटोलबाट ल्याएको मिस्त्री।
रङ पनि सुरु भयो, बाहिरपट्टि सिलिङ रङ हान्न सुरु गए। ल सिलिङमा रङ पनि सुरु भयो। हिजो बाहिर चाहिँ ड्याम प्रुफ हानेर सिद्धियो, आज चाहिँ बाहिर सिलिङमा रङ लगाउन सुरु गरे केटाहरू। दनादन अब सिलिङ गर्ने, त्यसपछि वालमा पेन्ट गरेर बाहिरको काम सिद्ध्याएर बल्ल भित्र लाउने कुरो छ। बर्खा लागेको छ, झ्याम झ्याम दिनदिनै पानी आएको आइछ, त्यही भएर ढ्याक्क घाम लागेको बेला मौका छोपेर टक्क बाहिर चाहिँ रङ लगाएर सिद्ध्याइहाल्ने। त्यही भएर दनादन केटाहरूको सिहान बाहिर ड्याम प्रुफ लगाएर सिद्ध्यायो। अब रङ सुरु भयो। आज तेस्रो दिन हो, तेस्रो दिनमा चाहिँ बाहिर रङ लाउनु सुरु भयो। भित्र चाहिँ केही काम भएको छैन, सबै बाहिर भएको छ। यति मेहनती हुनुहुन्छ यो दिदी, एकछिन बस्नुहुन्न कर, एकछिन। ल हेर त आज एकछिन यहाँ खुत्रु खुत्रु गर्नु के गर्नु छ भनेको यो यत्रो गोडेर यो सर्लक्क यो पर्खाल लाएर यो आज दिदीको काम। एकछिन बस्नु कुन्द्रुङ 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 चलेको चलै हाम्रो दिदी हात।
मेरो बेइज्जत नगर्दे। के अरे?
केटाहरूले स्याममा भात खाँदैछन्, च्याममा लाएर। यी भाइले चर्केको ठाउँमा पुटिन लाउँदैछ लप्प लप्प। यो चाहिँ चर्केको ठाउँमा पुटिन भर्दैछ हाम्रो एउटा भाइले। भर्याङ हालेर पुटिङ लाउनु लाग्छ च्याटक्क पारेर। एक्सपोर्ट भाइ चट्ट घरभित्र बसेर बाहिर लगाएर आएछ ड्याङ ड्याङ सिलिङमा ऊ झ्यालभित्रबाट ट्याक्क बाहिर स्वाइँ स्वाइँ रोलिङ गर्दैछ भाइले। यो बाहिरपट्टि स्वाइँ स्वाइँ रोलिङ गर्दैछ भाइले। यस्तो नि यार एक्सपोर्ट भनेको। ए रङ लाउनु जान्नु पऱ्यो नि, कोठाभित्रबाट रङ रङ बाहिर रङ लगाइरहेछ भाइले। आज तेस्रो दिन होइन गोरे, तेस्रो दिनमा भित्र सुरु भयो डङ्काडङ। तेस्रो दिनमा भित्र। बिहानको मौसममा टक्क बारीमा मकै एकोहोरो खन्ने बेला भएको छ। दाइहरूले मकै खन्दै हुनुहुन्छ। मकै नउम्रीको ठाउँमा फेरि मकै थप्दै पनि हुनुहुन्छ। गजबको छ घर वरिपरिको बारी, राम्रो छ, चट्ट छ। ल हेर्नुहोस् घर वरिपरि कति राम्रो बारी छ, पाटो मस्तको मकै भइरहेछन्। असिनाले पिटिया मकै चाहिँ स्याहार्दै हुनुहुन्छ हाम्रो दाजुले। बिचरा असिनाले थिच्नु थिच्यो हिजो, यस्तो बनाइदिएछ कि तिनीहरूलाई चाहिँ जरामा माटो हाल्दै हुनुहुन्छ दाजुले।
युरिया मल लागेको, युरिया मल लागेको,
हजुर
विकासे मल लागेको।
त्यही त। एउटा दाजुले फेरि यो मकै नउम्रेर बिच बिच खाली भएर चाहिँ फेरि मकै लाउँदै हुनुहुन्छ। ओ यहाँ हुनुहुन्छ यी दाइ, यो नउम्रेको ठाउँमा मकै रोप्दै हुनुहुन्छ। विकासे मल हाल्दै हुनुहुन्छ अरे जरामा, मकैका जरामा। बिहानी पखको मौसममा हाम्रो घर कस्तो देखिन्छ हेर्नुहोस् है। बिहानी पखको मौसम, बिहानी पखको मौसममा हाम्रो घर कस्तो देखिन्छ ल हेर्नुहोस्।
बाहिर भर्खर ड्यामप्रुफ लगाएको छ। ल हेर्नुहोस् हाम्रो घर कस्तो लाग्यो तपाईँहरूलाई। आज जेठको 14 गते हो। जेठ महिनाको मौसम पनि कस्तो छ ल हेर्नुहोस् त। म खुद आफै ज्याकेट लगाएर लाइभ भिडियो खिचिरहेको छु। अहिले बिहानको 8:30 भएको छ। मैले चाहिँ यो डङ्ग ज्याकेट लगाएर लाइभ भिडियो खिचिरहेको छु। यो ल हेर्नुहोस्, त्यो पनि गममा बाक्लो ज्याकेट लगाएर लाइभ भिडियो खिचिरहेको छु। भनेपछि यहाँको मौसम कस्तो छ आफै अनुमान गर्नुहोस्। आज जेठको 14 गते हो। आजको अवस्था हेर्ने हो भने बुटोलमा 42 देखि 45 डिग्रीको तापक्रम छ, तर यहाँ हामी चाहिँ ज्याकेट लाएर बसिरहेछौँ। ल नि यहाँ वरिपरिको मौसम, पछाडि दाजुहरूले मकै रोप्दै हुनुहुन्छ। मैले चाहिँ लाइभ भिडियो खिचिरहेको छु। ल हेर्नुहोस्, ज्याकेट लाउन परिरहेको छ। यस्तो जेठको मौसममा पनि ज्याकेट लगाएर बस्न परिरहेको छ। यहाँको अवस्था भनेको यस्तो हो। साह्रै राम्रो मिठो मौसम छ, रमाइलो ठाउँ छ। अहिले मकै रोप्ने सिजन छ जेठ महिनामा। यहाँ बारीमा चाहिँ मकै रोप्ने समय हो अहिले। मकै रोप्ने, दाल सिमीहरू रोप्ने, बोडीहरू रोप्ने, अनि चाहिँ भटमासहरू रोप्ने समय हो अहिले। दाइहरूले चाहिँ अहिले चाहिँ मकै रोप्दै हुनुहुन्छ। यहाँ पहिले मकै रोप्या हो, 1-2 हप्ता अगाडि मकै रोप्या हो, तर चाहिँ कोही उम्रियो, कोही चाहिँ उम्रेन, कोही उम्रेर यत्रो भइसक्यो, कोही ठाउँमा चाहिँ नउम्रेर चाहिँ खाली भएको हुनाले फेरि दाईहरूले थप चाहिँ मकै रोप्दै हुनुहुन्छ। अहिले जेठको मौसम, मकै रोप्ने मौसम छ। अहिले पहाडका बारीहरूमा जताततै मकैहरू छर्ने समय हो, सबैले छरिरहनु भएको छ मकै। अहिले मकै यत्रो भएको छ। ल हेर्नुहोस् है, यो बारीमा पनि अस्ति असिनाले यो जति पनि यहाँ पातहरू पतिङ्गरहरू देख्नु भएको नि, यो अस्ति घना असिना पर्यो, त्यसैले चाहिँ यो सब यो रुखका चाहिँ पातहरू खसालेर बारीभरि बनाएको छ। अनि यो चाहिँ यो सानो बिरुवाहरू पनि यो असिनाले एकदम ध्वस्त बनाएको छ। ल हेर्नुहोस्, मकै यत्रा भएको छन्। यो पहिले रोपेको मकै हो, मकै बिरुवाहरू यत्रा भएका छन्। अब यो बारीमा पुरै मकै रोप्नु भएको छ अहिले। यो मकै छरेको तर कोही ठाउँमा उम्रेन, अनि फेरि थप मकै रोप्दै हुनुहुन्छ दाजुहरूले। 8:30 ल यत्रो भएको छ मकै, यो पहिले छरिया मकै। अब यसैमा चाहिँ नउम्रेको हुनाले उता थप रोप्दै हुनुहुन्छ दाजुहरूले। यो बारीको पाटाको छेउमा बसेर माथिपट्टि फर्केर मजाले हेर्दाखेरि आनन्द लाग्ने सिन छ क्या। टक्क बारीको छेउमा बसिरहेको छु, मजाले मैले देखिरहेको छु, तपाईँलाई त्यहीँ देखाउँछु। हुन आनन्द छ र यहाँबाट बडा मजा आउँछ। यो घरको ट्याक्क यो बारीको छेउमा बसेर, यो बारीको छेउमा बसिराखेको छु म। यो बारीको छेउबाट मजाले बसेर यो वरिपरिको यो मजाको दृश्य हेर्नलाई बडा आनन्द आउँदो रहेछ, बडा मजा लाग्ने। जताततै हरियाली, चिसो मौसम, साह्रै आनन्द लाग्दो रहेछ यो छेउबाट बसेर हेर्नलाई। म ट्याक्कै यो बारीको छेउमा बसेर वरिपरि हेरेर बसिरहेको छु, बडा आनन्द आएको छ। अब यो ठाउँमा चाहिँ एउटा टक्क बस्नको लागि गोलो कुर्सी बनाएर माथि छाप्रो हालेर टक्क मजाले बस्ने, आनन्द लिने ठाउँ बनाउनु पर्ला जस्तो छ यो एरियामा चाहिँ।
गजब। यो घरको ठ्याक्क बारीको पाटा छेउमा यहाँ चाहिँ एउटा टरो छाप्रो बनाएर टक्क बेन्च बनाउने गोलो राउन्डिङ टेबल राखेर माथि खरले छानो छाएर ट्याक्क बस्ने व्यवस्था गरेपछि यहाँ चाहिँ आनन्द होला जस्तो छ है। यो चाहिँ सोलिड छ, सोलिड पोइन्ट छ यो हाम्रो घरको तलपट्टि। बडा आनन्द आइरहेछ। म बिहानै उठेर आएको, यहाँ बसिरहेको छु। म यहाँ 1-1.5 घन्टा भयो बसेको, तर पनि मजा आनन्द आइरहेछ। जानै मन लागेको छैन, त्यति मजा छ।
घरको माथिबाट हेर्नुहोस् त घर कस्तो देखिन्छ। अति सुन्दर छ यहाँको भौगोलिक अवस्था, चिसो मौसम, हरियाली ठाउँ। आहा, बखान गरेर साध्य छैन यो सुन्दर पाटो। के भनौँ र खै, आफै हेर्नुहोस्।
आज चौथो दिनमा चाहिँ कलर हान्न सुरु गर्यो ल बाहिर। भाइहरूले डङ्का डङ्क कलर सुरु गर्यो। हाम्रो 84 गरेको आमा पनि यहाँ मिस्त्रीले काम गर्न लागेको, यहाँ पेन्ट गर्न लागेको, छोराले घर बनाएको, के कस्तो बनायो भनेर टक्क हेर्नलाई आउँदै हुनुहुन्छ बिचरा। 84 गर्नुभएको आमा पनि यो घर हेर्न आउनु भएको छ। यो के कस्तो बनाए कसो बनाए भनेर आमा ल हेर्नुहोस्। 84 वर्षको आमा टुकुर टुकुर हिँडेर यत्रो ओह्रालो बाटो आउनु भएको छ। ओ उहाँबाट आउनुभएको, ओ माथि घरबाट बिचरा यो ओह्रालो झरेर आउनुभएको छ। बिचरा आमालाई माया लाएर आउनुभएको छ बिचरा।
हाम्रो 84 गरेको हजुरआमा, उहाँको भर्खर 84 भए हो।
हजुर
माथि लौ टेकेर आएको भिडियो फोटो खिच्नु।
घर हेर्नलाई आमा आउनु भएको छ ल माथिदेखि त्यत्रो ओह्रालो बाटो। 84 गरेको आमा हो उहाँ, भर्खर 84 गर्नुभएको छ। ओ उहाँ माथि घरदेखि आउनुभएको।
हामी टिमुर टिप्न लागेको, टिमुर हरियो भए पनि बडा बास्ना आउँदो रहेछ।
क्या बसाउँछ यार,
यस्तो काँडा हुन्छ, टिप्न चाहिँ गाह्रो छ यो। यस्तो नराम्रो काँडा हुन्छ यो टिमुरको,
हरियो भए नि त बहुत टेस्ट आउने रहेछ त, होइन?
कडा हुन्छ नि अर्ग्यानिक त।
ओ my God, हेर्नु त
अरू टिप्न अचार खानु मिठो।
क्या बास्ना छ। सहर बजारतिर सुन चाहिँ तौलेर जोखेर खान पर्छ, यहाँ चाहिँ फेरि यहाँ ए फेरि यहाँ जति खाऊ, फेरि यहाँ जति खाऊ भने हेर्नु भुइँभरि मान्छे नखाएर भुइँभरि यस्तो छ, ए भुइँभरि छ ऊ। ए जति खाऊ टिपी टिपी खाऊ, जति खानु खोज्छ खाऊ, जति खानु छ रोजी रोजी लाइफ खाऊ। खुर्पानी ताले यस्तो छ कि, ओहो कति खाऊ यार, ओ my God. हेर त खुर्पानी कति छ, कति छ, कति कति छ, कति खुर्पानी। ल हेर सहर बजारमा सुन चाहिँ जोखेर हो खाने, हाम्रो गाउँघरमा यस्तो छ फेरि जति खाऊ फेरि, रुखा यस्तो जति खाऊ फेरि छ यी खुर्पानी। कति खानु छ खाऊ, लानु छ लैजाऊ फ्रीमा।
बाइले भित्रपट्टि प्राइमर हान्दैछ।
हामीले बुटोलबाट आउँदाखेरि सोफा पनि लिएर आएछौँ। सामान भद्र गोल छ, अहिले पेन्टको काम जारी छ। भद्र गोल छ अवस्था, डामाडोल छ, यस्तो अवस्था छ। ये पुरै लथालिङ्ग छ, जताततै फोहोर गन्जा गोल छ। अब यो रङ नसिद्धिन्छ रे, यस्तै हो। ल हेर्नुहोस् यहाँको अवस्था, अहिलेको अवस्था। दिदीले बिचरा खाना पकाइरह भएको छ, खुवाउनु भएको छ। अवस्था यस्तो छ यहाँ हेर्नुहोस्, यी गन्जा गोल छ ठाउँ, पेन्ट काम जारी छ, माल सामान लथालिङ्ग छ, द्र गोल कोठाभरि। ल हेर्नुहोस् यहाँको अवस्था, भुइँ तला पनि त्यस्तै छ, माथिल्लो तला नि त्यस्तै छ, जताततै लथालिङ्ग फोहोर छ, झन्झट छ। अब यसलाई डेली सफा गर्यो फेरि उस्तै हुन्छ। ल हेर्नुहोस् यो कोठा गन्जागोल छ, भर्खर पलङ झारिएछ, पलङ र एउटा दराज झारेछौँ। प्रत्येक कोठा एक घन्टा पलङ दिइएको छ। अवस्था यस्तो छ। अब यसलाई रङ गरेर चिटिक्क पारेर सजाउने हो, त्यसपछि झकास हुन्छ, झकास। अहिलेको अवस्था यस्तो छ। यी हामी यसरी सुतिया छौँ, काम चलाउ सरकार गरेका छौँ, जोडजाम गरेका छौँ, टक्राक टुक्रुक बिस्तारा गराएका छौँ, सुतिया छौँ। बिहाल छ अवस्था, हालत बेहालत छ अवस्था। अब पेन्ट नसकिन्जेरी यस्तै हो हालत। अब बाहिर चाहिँ ड्याम प्रुफ लगाएर सके, अब रङको काम जारी छ। अवस्था के कस्तो छ भिडियोमा देखिहाल्नु भएकै छ। यस्तै छ अवस्था, बिस्तारै सुधार हुन्छ। ए खानी ओर्ने जुगाड गरिया बसिया, यस्तै हो यो। बन्दैछ, काम चल्दैछ।
के काम थाल्यो, के को भिडियो खिच्यो होला।
ल हेर्नुहोस् यहाँको अवस्था अहिले यस्तो छ। लास्टमा फिनिसिङ भएर चट्ट भएपछि फेरि देखाउँछ है। भिडियो लामो भएको हुनाले आजलाई यति नै, बाँकी कुराहरू अर्को भागमा प्रस्तुत गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। हस्त नमस्कार।
जाने रहेछस् त।
के मैले घरै बनाउँछु दिदी, म त समय नभएर भिडियो खिच्दालाई।
प्लास्टर गर्नु।
लु भयो त झन्।
बस्ने काम छ त प्लास्टर गर्न समस्या छ।
कान्छा।
ए मान्छे अलराउन्डर हो, अलराउन्डर काम छ। चान्चुने होइन क्या, अलराउन्डर।
अलिक गिलो भएन र?
गिले चाहियो त यहाँ।
हातले त फुट्छ है। यसो लुक्स then.
भयो बुढा यहाँ होइन यार। भयो ल ल भयो। अब यहाँ हाल्नु त 1 2 3 4 वटा हाल्नु त्यहाँ।